गर्जिने गरी, आकाश गुन्जिएर थुरिने गरी म भोट केमा भन्छु, तपाईहरुले भालेमा भरिदिनुहोस्। म मंगोल नेशनल अर्गनाइजेशन भन्छु, तपाईहरुले जिन्दाबाद भनिदिनुहोस्। म महामानव डाक्टर गोपाल गुरुङ भन्छु, तपाईहरुले अमर रहून् भनिदिनुहोस्। भोट केमा, भोट केमा, भोट केमा? मंगोल नेशनल अर्गनाइजेशन, मंगोल नेशनल अर्गनाइजेशन, मंगोल नेशनल अर्गनाइजेशन। महामानव डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङ। धन्यवाद। यस चुनावी सभाका सभाध्यक्ष महोदय, मञ्चमा आसीन अतिथि सहकर्मी साथीहरू र इलाम क्षेत्र नम्बर 2 का उम्मेद्वार मणिबहादुर लिम्बूज्यू र यस चुनावी सभालाई सभ्य र भव्यताका साथ सम्पन्न गर्नका निमित्त उपस्थित हुनुभएका तपाई तमाम मंगोल प्रेमी आमा बुबा, दिदीबहिनी, दाजुभाइ तथा ससाना विद्यार्थी भाइ बहिनीहरूमा सर्वप्रथम मेरो जय मंगोल छ। आदरणीय इलामवासी आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, तपाईहरूलाई थाहा नहुन सक्छ, मंगोल नेशनल अर्गनाइजेसनको इतिहासमा तपाईहरूले दिनुभएको योगदान, तपाईहरूले दिनुभएको सहयोग, जब मंगोल नेशनल अर्गनाइजेशन भद्रगोल जेलमा जन्मेर बाहिर आइसकेपछि पहिलोचोटि तपाईहरूले मंगोल नेशनल अर्गनाइजेसनलाई साथ र सहयोग दिएर आफ्ना अमूल्य मत दिएर र महामानव डाक्टर गोपाल मुजुलाई साथ र सहयोग दिनुभयो, गाँस र बाँस दिनुभयो, आफ्ना अमूल्य मत दिनुभयो। तब मात्र मुलुकमा नयाँ राजनीतिक परिवर्तन आयो, मुलुकले लोकतन्त्र पायो, धर्मनिरपेक्ष पायो, प्रान्तीयता पायो। त मंगोल नेशनल अर्गनाइजेसनले पनि 18 वर्ष पछाडि चाहिँ दर्ता पाउन सफल भयो। र यसको श्रेय, यसको जस भाग भनेको चाहिँ तपाई इलामवासी तमाम आमा बुबा, दिदीबहिनीहरूलाई जान्छ। आज हामीले बोल्न पाइरहेका छौँ, लेख्न पाइरहेका छौँ, स्वतन्त्रतापूर्वक हिँडडुल गर्न पाइरहेका छौँ, सङ्गठन खोलेर आफ्ना अधिकारका कुराहरू, अस्तित्वका कुराहरू गर्न पाइराखेका छौँ। त हिजो महामानव डाक्टर गोपाल गुरुङज्यूले पहिलोचोटि लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता भनेर उहाँले आवाज उठाउँदाखेरि, यसको लागि लड्नु हुँदाखेरि पहिलोचोटि तपाईहरूले साथ र सहयोग दिनुभएको कारणले आज मुलुकमा परिवर्तन आएको छ। र हामीले पनि, अर्थात् मंगोल नेशनल अर्गनाइजेसनले पनि देश विदेशमा चर्चा परिचर्चा कमाएर यो स्थानमा आउन सफल भएको छ। यसकारण म तपाईहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि तपाईहरूको योगदानको कारणले, तपाईहरूको साथ र सहयोगको कारणले आज मंगोल नेसनल अर्गनाइजेशन यो स्थानमा आउन सफल भएको छ। र मणिबहादुर लिम्बूजीलाई हामीले मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ उम्मेदवारको रूपमा उठाएका छौँ। उहाँको जित अब उहाँलाई तपाईँहरूले जिताएर पठाउनु पर्ने हुन्छ चुनाव चिन्ह कुखुराको भालेमा भोट दिएर। किनकि अब तपाईँहरूले मंगोल नेसनल अर्गनाइजेसनलाई साथ र सहयोग दिएर महामानव डाक्टर गोपाल गुरुङज्यूलाई गाँस बास साथ आफ्ना अमूल्य मत दिएर ठुलो लडाइँ लड्नको लागि, अगाडि बढ्नको लागि, देशी विदेशी शक्तिहरूसँग लड्नको लागि तपाईँहरूले साथ दिनुभएको कारणले उहाँलाई शक्ति मिलेको थियो, उहाँलाई आँट र साहस मिलेको थियो। यसकारण यो लडाइँमा तपाईँहरूले भित्तामा पुर्याइसक्नु भएको छ। अब बाँकी रहेको छ इन्ची मात्रै बाँकी रहेछ। अर्थात् मुलुकले लोकतन्त्र पायो, धर्मनिरपेक्ष पायो, प्रान्तीयता पायो, संविधानमा पनि लेखियो, तर लागू भएको छैन, संस्थागत गरेको छैन। एक दिन मात्रै भए पनि असली लोकतन्त्र, असली धर्मनिरपेक्ष, असली प्रान्तीयता चाहिँ यो मुलुकमा संस्थागत गर्ने हो भने, कार्यान्वयन गर्ने हो भने, लागू गर्ने हो भने चाहिँ यो मुलुक कहाँदेखि कहाँ पुग्छ। र यसकारण अब संस्थागत गर्नुको लागि इन्ची मात्रै बाँकी छ। यसकारण फेरि पनि इलामवासी तपाईँ तमाम मंगोल नेसनल अर्गनाइजेसनलाई माया गर्नुहुने आमा बुबा, दिदीबहिनी, दाजुभाइहरूलाई फेरि पनि एकपटक हात जोडेर अनुरोध गर्न चाहन्छौँ, अनुरोध गर्दछौँ, मंगोल नेसनल अर्गनाइजेसनलाई तपाईँहरूले साथ र सहयोग दिएर आफ्नो अमूल्य मत दिएर जिताएर पठाउनु भयो भने त्यो ठुलो शक्ति हुन्छ। अहिले मुलुकमा विभिन्न प्रकारका रङ्गी बिरङ्गी पार्टीहरू, नेताहरू, उम्मेदवारहरू तपाईँहरूको घर आँगनमा दैलो दैलोमा आइराख्नु भएको छ। तर तपाईँहरूलाई यति चाहिँ यकिन हुनु पर्दछ कि मंगोल नेसनल अर्गनाइजेसनले मात्रै मुलुकमा असली लोकतन्त्रको लागि, असली धर्मनिरपेक्षको लागि, असली प्रान्तीयताको लागि चाहिँ लडेका हुन्। त अरूले चाहिँ लोकतन्त्रको लागि नलडेको हुनाले, धर्मनिरपेक्षको लागि नलडेको हुनाले, प्रान्तीयताको लागि नलडेको हुनाले चाहिँ अलि तानाशाहीतिर जाने कि लोकतन्त्रतिर जाने, अथवा तानाशाहीतिर फर्किने कि लोकतन्त्रतिर अगाडि बढ्ने भन्ने बिचको चाहिँ अहिले निर्णायक लडाइँको लागि सङ्घर्षमा पुगिसकेको छ। यसकारण मंगोल नेसनल अर्गनाइजेसन मात्रै लोकतन्त्र बचाउनुको लागि, धर्मनिरपेक्ष बचाउनुको लागि र प्रान्तीयता बचाउनुको लागि चाहिँ असली रूपमा चाहिँ सुरुवात कालदेखि नै लड्दै आएको हुनाले तपाईँहरूले यो कुरा बुझ्नुपर्दछ। तपाईँहरूको अब घर आँगनमा अनुहार चाहिँ मङ्गोलकै नक्कली मयुर भएर, नक्कली डाँफे भएर, नक्कली सुगा भएर हामी पनि मङ्गोल नै हौँ, हामी पनि लोकतन्त्रवादी नै हौँ भनेर झुक्याउन आउनु सक्छन्। यसबाट तपाईँहरूले खबरदारी भएर चाहिँ होसियारी अपनाउनु पर्ने हुन्छ। र अब मणिबहादुर लिम्बूजीलाई तपाईँहरूले जिताएर पठाउनु भनेको चाहिँ अघि नै कुरा आइसकेको छ। अब म धेरै कुराहरू भनिराख्नु चाहन्न, किनकि अब समयले पनि नेटो काटिसकेको छ। हामी हतारमा छौँ। जति भने पनि तपाईँहरूले यो कुरा चाहिँ गाँठी कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। किनभने अब यो समय भनेको बुझ्ने समय हो। यतिखेर पनि हामीले बुझ्यौँ भने यो सालभरिमा चाहिँ असली कुरा, सत्य यथार्थ कुरा के हो बुझ्नै पर्ने हुन्छ, बुझाउनै पर्ने हुन्छ। र बुझ्ने समयमा बुझ्न सकिएन भने, बुझ्ने कोसिस गरिएन भने, बुझ्ने चेष्टा गरिएन भने के हुन्छ त भन्दाखेरि भोलिको दिनमा भोलिको समाजले हाम्रा छोरा नाति पनातिहरूले चाहिँ हामीलाई धिक्कार्नेछन्। बुझ्ने समयमा पनि हाम्रा अग्रजहरूले, हाम्रा अभिभावकहरूले कुरा नबुझिदिएको हुनाले आज हाम्रो यो हविगत भएको छ, आज हाम्रो यो दुर्दशा भएको छ भनेर घृणा गर्नेछन्। हामीलाई धोकेबाज भनेर, गद्दारी भनेर चाहिँ भोलिको इतिहासमा चाहिँ त्यो कुरा चाहिँ लेखिनेछ। यसकारण हामीले यो समय छँदै बुझ्नुपर्ने कुरा हुन्छ। यतिखेर पनि हामीले कुरा बुझ्यौँ भने, यतिखेर पनि हामीले कुरा नबुझेर चुक्यौँ भने योभन्दा ठुलो भुल, योभन्दा गम्भीर त्रुटि चाहिँ अरू हुन सक्दैन। जस्तै रामायणमा राम र रावणको युद्ध हुन्छ, त रावणलाई खत्तम पार्नको लागि चाहिँ उसकै भाइ विभीषण चाहिँ रामपट्टि लागेर, दुश्मनपट्टि लागेर चाहिँ दाजुलाई मराउँछ, रावणलाई मराउँछ। त रावणलाई मराए तापनि के भयो त भन्दाखेरि विभीषणको नाम चाहिँ अहिलेसम्म लिन चाहँदैन, जसले चाहिँ रामलाई सहयोग गर्यो, तर विभीषणको चाहिँ आजसम्म कसैले नाम राख्दैन। तपाईहरूले हिन्दू धर्म मान्ने अथवा बाहुन क्षेत्रीयहरूलाई पनि तपाईहरूले सोध्नुभयो भने, खोज्नुभयो भने विभीषण किन नाम राख्दैनन् त भन्दाखेरि हिजो उसले गद्दारी गरेको कारणले, आफ्नै दाजुलाई मराएको कारणले, आफ्नै दाजुलाई धोका दिएको कारणले उतापट्टि रामपट्टि राम्रै काम गरे पनि विभीषण नाम चाहिँ कसैले राख्दैन। किन राख्दैन भन्दाखेरि धोकेबाज भनेर कसैले नाम राख्दैन। अनि सुग्रीव पनि कसैले नाम राख्दैन, किन बाली आफ्नै दाजुलाई धोका दिने सुग्रीवलाई सुग्रीव भनेर कसैले नाम पनि राख्दैन। किन राख्दैन त भन्दाखेरि धोकेबाज भनेर। यसकारण हामीले पनि हाम्रो समाजलाई, हाम्रो देशलाई, हाम्रो आउँदो भावी पिँढीहरूलाई माया नगरेर चाहिँ धोका दिनेहरूलाई, ठग्न आउनेहरूलाई, झुक्याउन आउनेहरूलाई चाहिँ हामीले सबक सिकाउनको लागि एउटै मात्र हतियार भनेको अमूल्य मत, यो गोप्य मत चाहिँ हामीले सही ठाउँमा, सही जग्गामा अर्थात् मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा छाप लगाइसकेपछि मात्रै त्यो महान कार्य हुन्छ। आजसम्म जति पनि गल्तीहरू भए, आजसम्म जति पनि त्रुटिहरू भए, आजसम्म जति पनि भुलहरू भए, त्यो एकैचोटि क्षमा भएर चाहिँ जान्छ। किनभने सही ठाउँमा भोट खसालिसकेपछि मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा भोट खस्नु भनेको आउँदो भावी पिँढीहरूलाई माया गरेको, आफ्नो समाजलाई, आफ्नो भाषा लिपि संस्कार संस्कृतिलाई, आफ्नो देशलाई चाहिँ माया गरेको ठहरिन्छ। तर अरू रङ्गी बिरङ्गी चिन्हहरूमा भोट हाल्नु भयो भने के हुन्छ त भन्दाखेरि अब यो समय भनेको सत्य यथार्थ वास्तविकता चाहिँ बुझ्ने र बुझाउने समय हो। यसकारण यो समयलाई हामीले बुझ्न सक्यौँ भने, यतिखेर पनि कुरा बुझ्न सक्यौँ भने, यतिखेर पनि हामीले चाहिँ चुक्यौँ भने त्यो कहिले पनि हामी माफीको लायक बन्न सक्दैनौँ। र म अन्त्यमा फेरि तपाईँहरूलाई मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भाले चिन्हमा भोट हालेर मंगोल नेसनल अर्गनाइजेसनलाई जिताउनुहोस्, मंगोल नेसनल अर्गनाइजेसनको चुनाव उम्मेदवारलाई जिताउनुहोस्। मणिबहादुर लिम्बूले जितेको मात्रै ठहरिँदैन, यो चाहिँ देश विदेश संसारभरिकै नेपालका मूलवासी मङ्गोलहरूको निमित्त शान मान इज्जत गौरवको कुराहरू हुन्छ। यसकारण यो पवित्र काम तपाईँले गरिदिनुहोस् भनेर म तपाईँहरूमा आफ्नो भनाइ यही अन्त्य गर्दै गरेको घोषणा गर्दछु। जय मङ्गोल।